पराजितश्री रसविश्वहापितो इन्द्रेण राजन् भृगुभिः सजीवित। सर्वात्मना तान भजत भृगून् बलिः शिष्यो महात्मार्थ निवेदनेन। अगाडि अरू अरू मन्वन्तरमा जे जे भगवानका लीला भए संक्षिप्तले वर्णन छन्। मनुहरूको नाम पनि छ। देवताहरूबाट पराजित भएका दानवहरूले पातालको यात्रा गर्नु पर्यो। धेरै वर्ष, हजारौँ वर्ष दुःख भोगे। उनीहरूले शुक्राचार्य गुरुको पातालमा राम्रो सेवा गरे, प्रसन्न हुनुभयो। किन मेरो यत्रो सेवा गर्यो भाइ हो भन्दा गुरुदेव हामीलाई विश्वजित नामको यज्ञ गराइदिनुहोस् भने। उहाँले निर्विघ्नपूर्वक पातालमा दानवलाई विश्वजित यज्ञ गराइदिनु भयो। पूर्णावतीमा यज्ञ कुण्डबाट विशाल रथ प्रकट भयो, युद्धका हतियार प्रकट भए। अनि शुक्राचार्यले विजयको तिलक लगाइदिनु भयो र विजयी भव भन्ने आशीर्वाद दिनुभयो। प्रहलादले माला लगाइदिनु भयो। जब त्यसरी विजयको आशीर्वाद पाए, दानवी सेना लिएर बलिले स्वर्गमा आक्रमण गरे। बलिको हाँक सुनेर इन्द्रले बृहस्पति गुरुलाई सोधे, गुरुदेव कि मैले यसलाई मारेर फ्याँकिरहेको थिएँ, शिर काटेर कहाँबाट बाँच्यो र कसरी यसले यत्रो शक्ति लिएर आयो भन्दा संसारमा गुरुको तत्त्वभन्दा ठुलो अर्को तत्त्व हुँदैन। न गुरोरधिकं तत्त्वं न गुरोरधिकं तपः तत्त्वज्ञानात् परं नास्ति श्री गुरु शरणं व्रज। गुरु तत्त्व संसारमा सर्वोपरि हुन्छ। हेर्नुहोस्, अरौरुष्टे गुरुस्त्राता गुरुरुष्टे न कश्चन तस्मात् सर्वप्रयत्नेन श्री गुरु शरणं व्रज। भगवान रिसाएमा गुरुले रक्षा गर्नुहुन्छ, गुरु रिसाउनु भने भगवानले रक्षा गर्न सक्नुहुन्न, त गुरुद्रोही होस् भन्नुहुन्छ भगवानले। शुक्राचार्य गुरु अति प्रसन्न हुनुभयो र विश्वजित यज्ञ गराइदिनु भयो, शक्ति आर्जन गरे। इन्द्र तिमीले स्वर्ग छोडेर भाग्नुभन्दा अर्को विकल्प छैन भन्नु बृहस्पतिले। बलि खेद्दै गएनन्। योभन्दा अघिल्लो कथामा सुन्नुभएको त यहाँहरूले, हिरण्यकश्यपले चाहिँ बन्दी बनायो नि त देवतालाई, नोकर बनायो, तर बलिले त्यसो गरेनन्, जाऊ कतै गरी खाऊ, बाँचेर बाँच्न देऊ भन्ने एउटा सिद्धान्त छ, त्यसलाई अपनाए बलि राजाले। देवताहरू पातालतिर गए, फेरि हजारौँ वर्ष। त्यही कारण त स्वर्ग नजानु भनेको कारण त्यही हो। स्वर्गको कामना नगर्नु। भगवान्ले गीताजीमा भनिबक्स्यो, तेतम भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्ये मर्त्यलोकम विशन्ति। स्वर्गमा गयो, स्वर्ग भोगिसक्यो। अहिलेका यी मन्त्री जस्तै हो क्या स्वर्ग भनेको। यहाँका नेताहरू यहाँ ढुङ्गा सुङ्गा हान्छन्, लडाइँमा गर्छन् वर्छन् र मन्त्री भएर जान्छन्। अघि डन्डाले हिर्काइएका हिर्काउने पुलिसहरू तिनीहरूलाई फेरि बुट टक्ट्याएर सलाम गर्छन्। अनि तिनीहरूले बदमास गरेर मन्त्री पद खुस्किएर फटाइ गऱ्यो भने तिनी पुलिसले पनि कुट्छन् फेरि त्यही नेतालाई। त्यस्तै रहेछ स्वर्ग। उहाँ गएर बस्छन् बस्छन्, अप्सरा मिल्छन् अरे यहाँबाट जानेलाई, विमान मिल्छ, अप्सरा मिल्छ, एउटा कमलका फुलको माला लगाइदिन्छ अरे त्यहाँ। जति हजार वर्ष बस्ने हो त्यतिवटा थुङ्गाको माला लगाइदिन्छ। एक वर्ष पुगे 1000 वर्ष एउटा ओइलाउँछ, अर्को 1000 वर्ष अर्को ओइलाउँछ। जब त माला ओइलाउँछ तिनै अप्सराले, उनीहरू त त्यहाँका त स्थायी हुन्, पत्नी भएर बसेकाले लाताले हाने खसाइहाल्छन् अरे यहाँ यही धरतीमा, जा जा त तेरो पुण्य सकियो भनेर। त्यसो हुनाले स्वर्ग नजाऊ, स्वर्गको कामना गर, भगवान्को भक्ति गर भनेर भगवान्को वचन छ गीतामा। त्यसरी इन्द्र भागे, धेरै काल दुःख भयो। कश्यप ऋषि तपस्या गर्न जानुभएको थियो, फर्केर आउनुभयो। छोरा देवताहरूले दुःख पाएको कुरा थाहा पाउनुभयो। अनि अदितिलाई, अदिति पुत्र शोकमा तिमीले काहीँ यज्ञ यागादि बन्द त गरेनौ हाम्रा घरमा, सन्त महात्माहरूलाई आतिथ्य सेवा त गर्यौ, गरिब दुखीलाई मानुमुठी त दियौ तिमीले हाम्रा घरमा।
नोकर चाकरले त अँध्यारो मुख लाएका छैनन्, तिम्रा घरमा खान नपाएर तलब नपाएर भन्दा पतिदेव सबै कुरा राम्रो छ, अनुकूल छ, एउटै कुरा दुःख छ। के दुःख छ भन्दा मेरा सौताका छोरा दानवले मेरा छोरालाई खेदे स्वर्गबाट, मेरा छोराले आएर स्वर्गमा आनन्दले बसेको देख्न पाऊँ भन्नुभयो अदिति माताले। कश्यपजीले सजिलो 12 दिनमा पुरा हुने व्रत बताउनु। हेर्नु, हिजो एउटी पत्नी दितिले इन्द्रलाई मार्न सक्ने पुत्र पैदा गरौँ भन्दा चाहिँ 1 वर्षको व्रत बताउनु भयो, पुरा हुनै नसक्ने, अत्यन्तै कठोर, पुरा हुन सकेन पनि। आखिर इन्द्रले 49 टुक्रा बनाएर काटेर इन्द्रका मित्रै भएर गए। यहाँ चाहिँ भनेको मतलब सबैको कल्याण चाहनु पर्ने रहेछ, सबैको हित चाह्यो भने आफ्नो पनि हित हुँदो रहेछ। उनले दानवलाई मार्न सक्ने छोरो पाऊँ भनिनन् न अदितिले, कतै गरी खाउन् उनीहरूले पनि, तर मेरा छोराले चाहिँ स्वर्ग भोगेको देख्न पाऊँ भनिन् अदितिले। भगवान्ले कश्यपजीले सजिलो फाल्गुन महिनाको शुक्ल प्रतिपदाबाट आरम्भ गर्नु, दुध मात्रै पान गर्नु, विष्णु लक्ष्मीको पूजन गर्नु, स्नान गर्ने विधि, पूजा गर्ने विधि, व्रत गर्ने विधि सबै बताउनु भयो। लामो छ विधि, सबै बताउनु भयो। विष्णु लक्ष्मी पूजन गर्नु, ब्राह्मण ब्राह्मणी भोजन गराउनु दैनिक। यसो गर्यो भने भगवान्ले दर्शन दिइबक्सन्छ अनि भगवान्ले जे माग्नुपर्छ भगवान्सँग माग्नु भनेर पतिले भन्नुभयो कश्यपले। अदिति माताले आनन्दले व्रत गर्नुभयो, पूर्णाहुति गर्नुभयो, निर्विघ्न परिसमाप्ति भयो। भगवान्ले दर्शन दिइबक्स्यो। भगवान्ले भनिबक्स्यो, माता अदिति किन मलाई आराधना गर्नु मलाई थाहा छ, तपाईँले छोराले दुःख पाएर स्वर्गबाट खेत दिएर पातालतिर गए, स्वर्गमा आएर भोगुन् भन्ने थाहा तपाईँको मन छ। अहिले दानवलाई युद्धले जित्न सकिँदैन, किनभने दानवले धर्म छोडेका छैन। आफ्नो बलिको त सारी धर्मात्मा थिए नि, त्यो त न्यायपूर्वक जितेका हुन् उनले स्वर्ग। जस्तै यहाँबाट कसैले भोट पाएर जित्यो भने न्यायपूर्वक जितेको मान्छन् नि त, न्यायपूर्वक जित्यो भने न्यायपूर्वक स्वर्गमा। बलिले धर्म छोडेका छैनन्, बलिलाई त कुनै हालतमा पनि युद्धले जित्न सकिँदैन। द्वितीय स्कन्धमा लेखिया छ, याच्यामृते पदे चरण पववीर्न चाल्य। भगवान्ले पनि माग्नुभन्दा अर्को विकल्प हुँदैन अरे धर्म नछोडेका व्यक्तिलाई। तर तिमीले मेरो आराधना गरेको पनि व्यर्थ जाँदैन, म मागेर भए पनि तिम्रा छोरा राज्य दिन्छु। ध्यानमग्न हौ, गोपनीय कुरा छ, हल्ला नगर्नु भनी बक्सेर अन्तर्धान बक्स्यो। अदिति कश्यपका मनबाट अदितिका हृदयमा आउनु भगवान। भाद्र महिना शुक्ल पक्षे द्वादशी तिथि दिनको मध्याहकाल श्रवण नक्षत्र अभिजित मुहूर्तमा कश्यप र अदितिका अगाडि शङ्ख चक्र गदा पद्म केयूरी कुण्डल मुकुट धारण गरेर वैकुण्ठनाथ भगवान प्रकट भइबक्स्यो। वैकुण्ठनाथ भगवानको आनन्दले प्रकट भइबक्स्यो, जय जयकार गर्नुभयो अदिति कश्यपले। हेर्दा हेर्दै त बभूवते नैव स वामनो बटो सम्पश्यतु दिव्य गतिर यथा नटः। भगवानले त्यो चतुर्भुज छोडेर टक्क 8 वर्षको ब्रह्मचारी वामन योक्षी हो। वामन अवतार भगवानको, वामन भनेको होचो, अग्लोबाट होचो हुनाले वामन। त्यसरी वामन रूप धारण गरेको देखेर त महाराज कश्यपजीले भगवानको त भदौमा पनि व्रतबन्ध हुन्छ, भगवानको व्रतबन्ध आरम्भ गरिदिनु भयो उहाँले। कर्म गर्दै जाँदा महाराज गायत्री सुनाउने बेला भयो, सूर्यनारायणले आएर गायत्री सुनाउनु भयो, बृहस्पतिले जनै लगाइदिनु भयो, कश्यपले मेखला लगाइदिनु भयो, मृगचरण पृथ्वी माताले दिनुभयो, चन्द्रमाले दण्ड दिनुभयो, लगौटी अदिति माताले लगाइदिनु भयो। अब आफ्नै आमाले आउँदा त्यो शरम पनि भएन नि त 8 वर्षकालाई आमाले लगौटी लगाइदिनु भन्ने छ यहाँ। कोपिना छादन माता देव सत्रौँ जगता भन्थे, इन्द्रले छाता प्रदान गरे, कमण्डलु ब्रह्माजीले दिनुभयो, कुश सप्तर्षिले दिनुभयो, अकारादि छन्दमाला सरस्वतीले दिनुभयो। अब भिक्षा पात्र चाहियो, व्रतबन्ध भिक्षामा क्रम आउँछ। अनि कुबेरजीले भिक्षा पात्र दिनुभयो, भवती भिक्षाम देही भन्दै भिक्षाले निकै बक्सो भगवान। अन्नपूर्णा माताले भिक्षा दिनु, पार्वतीले, उहाँ छ अन्न प्रशस्त छ, दिनुभयो। भगवान्ले भनिबक्स्यो, अह मलाई यति भिक्षाले हुँदैन, मलाई भिक्षा दिने यजमान त अर्कै छ। को छ त भन्दा श्रुत्वा समेधेर यजमानमूर्जितम बलिं भृगूणामुपकल्पितैस्ततः।
नर्मदा नदीका किनारमा, भूमण्डलमा नर्मदा नदीका किनारमा बलि नामेका राजा यज्ञ गर्दैछन्। भृगुवंशी ब्राह्मणले व्यवस्था गरेको यज्ञ गर्दैछन्। उनीहरूले मलाई भिक्षा दिन्छन् भनेर भगवान त्यहाँबाट भिक्षाम देई भन्दै भन्दै निक्लिबक्स्यो। नर्मदा पारिपट्टि पुगिबक्स्यो। भदौकी नर्मदा पात पात बढेर आएकी छन्। अब पशु पनि डुबिजाइन्छ, नाउ पनि छैन, पुल पनि छैन, के गर्ने हो भन्दा भन्दै त महाराज एकजना भक्त आउनु पारिपट्टिबाट, मलाई बोकेर तारिदिनु न भन्नुभयो। अनि काँधमा बोकेर तारिदिनु भयो। भगवान्ले बिचमा परिचय दिनु पर्यो भनेर भगवान्ले ओजन बढाइबक्स्यो क्या। तपाईँ यस्तो भारी हुनुहुन्छ भने त माझैमा छोडिदिन्छु नि भने, लौ भित्तो माझा छोडिदियो भने त फेरि मरियो नि। अनि घटाउनु भयो, हलुको हुनुभयो, होइन घट्न पनि सक्ने बढ्न पनि सक्ने, कोरा छन् भने यसो हेरेको त यहाँ काँधमा त चरण छन् नि त, पैतालामा त वज्र अङ्कुश ध्वजा कमल पो रहेछन्। ओहो भगवान् भइबक्छ भनेर पारी लगेर साष्टाङ्ग दण्डवत गर्नुभयो उहाँले। भगवान्ले अनपाइने भक्ति ऐश्वर्य दिइबक्स्यो। अगाडि जानुभयो, या जसै यज्ञका निकटमा पुग्नुभयो, छत्रम सदण्डम सजलम कमण्डलम विवेश बिभ्रत हयमेधबाटम। छत्र दण्ड कमण्डल सहित टुप्लुक्क जसै पुग्नु महाराज सूर्यनारायण आउनुभयो। भगवान्ले देखेर त्यो तेज धप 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 बल्दो तेज देखेर सूर्यनारायण आउनुभयो भने कसैले कसैले होइन आकाशमै हुनुहुन्छ अग्निदेवता होला भने, अग्निदेवता आउनुभएको भने होइन अग्नि त कुण्डमै हुनुहुन्छ। सनत कुमारो त दिदृक्षया क्रतो, यज्ञको दर्शन गरेर सनत कुमार आउनुभएको भन्दा भन्दै त भगवान टुप्लुक्क पुगिबक्सियो बामन भगवानको। त्यस्ता ब्रह्मर्षिलाई देखेर बलिराजाले दौड्दै गएर आसन लिएर आए, आसनमा विराजमान गराए, साष्टाङ्ग दण्डवत प्रणाम गरे। विन्ध्यावलीले सुवर्णको थाली लिएर आइन्, सुवर्णका कलश जल लिएर आइन्। बलिराजाले भगवानको चरण प्रक्षालन गरे, चरणामृत पान गरे, शिरमा धारणा गरे। अनि त के भन्छन् बलिराजा घुँडा टेकेर भगवानको अगाडि, अद्याग्नयो मे विहिता यथा विधि द्विजात्मज त्वच्चरणा बने जनैः अतम असुबार्वीर्यं च भूरहो तथा पुनिता तन्विस्तव पदै तव। हे ब्राह्मण ब्रह्मर्षि, हे ब्राह्मण देव, आज तपाईँ मेरा यज्ञमा आइदिनु भएको हुनाले मेरो यज्ञ सफल भयो, मेरो यज्ञ सफल भयो आज। हो त। कुलम पवित्रम जननी कृतार्था वसुन्धरा भाग्यवती च धन्या स्वर्गे स्थिता ते पितरो विधन्या येषां कुले वैष्णव नामधेया। जसका कुलमा धेरै भजन गर्न नसके पनि वैष्णवता ग्रहण गर्यो भने कुल पवित्र हुन्छ, आमाको गर्भ सफल हुन्छ अरे। हनुमानजीले भन्नुभएको छ, पुत्रवती जुवती जगसोई रघुपति भगत जासु सुत होई न तरु बाजी बलि बिहानी बिहानी रघुपति विमुख से हित हानि। पुत्रवती जुवती सगजोई जगसोई, तिनै आमा पुत्रवती भएको ठिक हो, जसको पुत्र भगवानको भक्त भन्दछ। बरु कुलाङ्गार पुत्र जन्मिनु भन्दा चाहिँ कुललाई धुल मिलाउने पुत्र जन्मिनु भन्दा चाहिँ आमा बाँझैरहेको ठिक अरे। बरु अधोपति पितृले तल त झार्दैन। त्यसो हुनाले आज मेरो कुल पवित्र भयो। वैष्णवता ग्रहण गर्यो भने कुल पवित्र हुन्छ, आमा गर्भ सफल हुन्छ, स्वर्गका पितृहरूको पदवी बढ्छ, उच्च उच्च पदमा पदवी बढ्दछ। जसका कुलमा वैष्णव हुन्छ महाराज भने आज मैले यज्ञमा गरेको सफल भयो, मेरा कुल पवित्र भयो, मेरो जन्म सफल भयो, हजुरका चरण धोएका जलले म कृतकृत्य भएँ, मेरो परिवार पवित्र भयो। ब्राह्मणदेव यस्तै यज्ञमा आउनुभयो, तपाईँ के एउटा गाई दान गर्छु है, गाई लिइदिनुहोस् भन्दा मेरो गाई बाँध्ने ठाउँ छैन भन्नुभयो उहाँले। त्यसो भए काञ्चनम सुन दान गर्छु, एक सुनका औँठी अथवा केही बनाएर दान दिउँ भनेको, ब्रह्मचारीले सुन के गर्नु र सुहाउँदैन भन्नुभयो। त्यसो भए राम्रो घर बनाएर दिन्छु नि त भनेको, घर बढाएर नै कोही छैन, घर बनाएर छोडो 7 दिनमा आउँदा कसै घर भरिया हुन्छ, त्यो घर बढाएर नै कोही छैन। त्यसो भने मृष्टम अन्नम अलिकति हल्ली पकाएर ल्याउँ, भोकै हुनुलाई भोक लागेको छैन। त्यसो भए भदौको दिन गर्मी तिर्खा लाग्यो होला, उतवा पेयम शरबत बनाएर ल्याऊ भनेको होइन, नर्मदामा अगाउँछ पानी पिएर आएको छु, तीर्थ पनि छैन। अनि होइन अलिक ठुल्ठुलो खोजा हो कि भएर ठुलै गाउँ हात्ती घोडा केही लिनुहुन्छ कि त भनेको होइन, अब हात्ती अगाउनु कि भजन गर्नु, त्यता पनि भएन, रथ केही पनि लिन्न। त्यसो भए जनै लाउनु भएको छ, व्रत गरेकै रहेछ। एउटी ब्राह्मणकी छोरी खोजेर बिहे गरिदिन्छु नि त भन्नु भगवान्ले। भनेको बेहुली भित्राउने घर छैन, कहाँ लगेर भित्राउनु, बेहुली त भित्राउनु पर्छ नि त लगेर। त्यसो भए अनि के का लागि यात्रा भयो त महाराज भन्दा त हिजो आउँदा आउँदै बाटामा सन्ध्या पर्यो, एउटा घरमा निक्लेर सन्ध्यावन्दन गर्नु पर्यो भनेर दलानमा बसेको थियो। त्यो घरकी आमा कुचो लिएर आउनु पर्यो, ए ब्रह्मचारी तेरो सन्ध्या गर्ने ठाउँ हो यहाँ बाक भनेर कुचो टक्रेर धपाउनु। मलाई पिर परेको के छ भने सन्ध्या बन्दन गर्ने चाहिँ आफ्नै भूमि चाहिँदो रहेछ। मेरा पाउले नापेका 3 पाउ भूमि, 3 पाउ यता, 3 पाउ यता, 3 पाउ यता, अटाइहाल्छु नि, सानो चाहिँ ब्रह्मचारी 8 वर्षको। भन्दा बलिले भने औ ब्राह्मण दायाद वाचस्ते वृद्ध सम्मता त्वं बालो बाली सम्मति स्वार्थम पत्न बुधयता। बाहुन नानी बुद्धि रहन्छ तिम्रो, बुद्धि रहन्छ। 3 पाउ नाथे भूमिले के गर्छौ, अझै माग। भगवान्ले भनेको छु म हो यो कुलमा जन्मिएका व्यक्ति यस्तै कुरा बोल्छन्। तपाईँका जिजूदेखि चिन्छु म, तपाईँका जिजू कस्ता हुनुहुन्थ्यो? हिरण्यकश्यप बहुत शक्तिशाली। हिरण्यकश्यपले हिरण्याक्षलाई मार्नु भएको छ। मेरो भाइ मारो भनेर हिरण्यकश्यपले भगवान्लाई खेद्दै गएछन्। श्वेतद्वीपमा गएर लुक्नु भएको थियो, उहीँ पुग्यो हिरण्यकश्यप। अब यो फटाले विघ्न गर्ला भएर अन्तर्यामी भएर श्वासबाट उसैका पेटमा पसेर लुकिदिनु भयो विष्णु भगवान्। अब आफ्नै पेटमा पसेर त देखेन नि, सिंहासन खाली दिएको, ए मेरो भाइ मारेका पापले विष्णु मरेछ भने फर्केर आयो हिरण्यकश्यप। अनि निक्लिएर भगवान् त्यहाँ बस्नुभयो। त्यस्ताका पनाति तपाईँ। अब हिरण्यकश्यपका छोरा प्रहलादको जस्तो भक्ति त संसारमा अद्वितीय छँदैछ, चन्द्रमा नै हुन्, चन्द्रमा तुल्य हुन्। प्रहलादका छोरा विरोचन, विरोचनले आफ्नो आयु नै देवतालाई दान गरेका, आयु नै दान गरेका। विरोचनका छोरा तपाईँ बलि, हेर्नुहोस् त यस्तो यज्ञ गर्नुहुन्छ तपाईँ, कसो शुक्राचार्यजी भन्दा याज्ञिक सम्राट भन्नुभयो उहाँले। अनि बलि राजा भन्छन्, ब्राह्मण नानी मेरा जिजुबाजेका कुरा त गर्यौ, बुद्धि छ भनेको बुद्धि त त्यो भए जस्तो लागेन, नाथे 3 पाउ भूमिले के नै गर्छौ, कति माग भने एउटा दुई मागे पनि दिन सक्छु नि म। भनेपछि यति माग, अर्का चाहिँ माग्नु नपरोस्, फेरि अर्को जजमान कहाँ जान नपरोस् भनेको त भगवान्ले भनिबक्स्यो, यावन्तो विषया प्रेता त्रिलोक्या मजितेन्द्रियम न सक्निवन्त ते सर्व प्रतिपूरयितुं नृप। राजन, जब आफूलाई आवश्यक पर्ने भन्दा बढ्ता खोज्न थालो भने यो संसारै सोरे पनि अगाउँदैन। एकी चैव शतं सती दश शतं लक्षं सहस्राधिपं लक्षे च पुनरेन्द्रतां सुरपति ब्रह्मा पदं वाञ्छति ब्रह्मा शैव पदं शिवो हरिपदं आशावधि को गत। जिन्दगीमा 1 लाख रुपियाँ नदेखा मान्छेले 1 लाख भए त हुन्थ्यो भन्ठान्छ अरे। लखपति भयो भने लखपति त के करोडपति हुन पाएको, करोडपति भयो भने अरबपति, अरबपति भयो भने खर्बपति हुने, खर्बपति भएपछि यो देशको राष्ट्रपति मै भएको त, अथवा प्रधानमन्त्री मै भएको त भन्छ अरे। यहाँको प्रधानमन्त्री भयो भने यो एकबाट देशको प्रधानमन्त्री के मन्त्री अमेरिकाको जस्तो अब चक्रवर्ती भए पो। अनि ऊ चाहिँ के चाहन्छ ठुला देशको चक्रवर्ती चाहिँ भने यो पृथ्वीको के चक्रवर्ती, स्वर्गको राजा इन्द्र हुन पाएको। इन्द्रलाई ब्रह्माजी हुने इच्छा छ अरे, ब्रह्माजीलाई शिवजी हुने इच्छा छ अरे, शिवजीलाई विष्णु भगवान हुने इच्छा छ अरे। आकाशको टुङ्गोमा को पुग्यो, जति आवश्यक पर्छ त्यति लिने हो। राजाले भने वाञ्छा त प्रतिक्रिया त जति चाहिन्छ त्यति ल्याऊ त, जति मन लाग्छ त्यति ल्याऊ भने शुक्राचार्यलाई गुरुजी सङ्कल्प पढिदिनु पर्यो, 3 पाउ भूमि दान गरेर अनि यज्ञको अगाडि कर्म बढाउनु पर्यो भन्दा त शुक्राचार्य त अघि पुस्तक राख्यो भने हात बाँधेर बस्नु भएको छ, अघि नै हात बाँधेर बस्नु भएको छ। बलि चिनी सिनलाई यी बाहुन केटा होइन नि, अनन्त कोटि ब्रह्माण्डको नायक भगवान विष्णु हो। एक रूपले तेरो पृथ्वी, एक पाउले तेरो पृथ्वी नाप्नुहुन्छ, एक पाउले स्वर्ग नाप्नुहुन्छ।
शरीर फुलाएर आकाश नाप्नुहुन्छ, भरे तेस्रो बाउ दिन पाउँदैछ र तँलाई नरकमा पठाउनुहुन्छ। जसले आएर जे मागो हुन्छ दिन्छु भन्नुहुन्छ, कतै दिन्न भन्। अब अझै पनि अघि झुक्किएर भनिहाल्छ दिन्न भन् भन्नुभयो शुक्राचार्यले। गुरुजी अस्ति अस्ति ढाँट्नु हुँदैन भन्नुहुन्छ, आज ढाँट्न सिकाउनु भयो तपाईँ, सिकाउनु भयो त। नाथे कहिलेकाहीँ ढाँट्नु नै पर्छ नि भन्नु। कहाँ ढाँट्नुहुन्छ भन्दा स्त्रीसु नरमा विवाह छ वृत्त्यर्थे प्राण सङ्कटे गो ब्राह्मण हिंसायाम नानृतम सम्झुकुचितम। कहिलेकाहीँ श्रीमतीलाई ठट्टामा ढाँट्दा पाप लाग्दैन अरे, भनिदियो नि त्यत्तिकै श्रीमतीले यसो उसो भनेर भनिदियो पत्याउँछ। ठट्टा साँच्चै त भने ढाँट्न हुँदैन। त्रिसु नर्म ठट्टामा बिहेमा पनि एउटा दुईवटा कुरा। यिनीहरूले कति पढेका छन्? ल यिनले त डिग्री गरेको नि। ए अनि त्यो अघि त एसएलसीको चलन थियो नि, एसएलसीका यहाँ पास गर्न सकेर इन्डियाबाट किनेर ल्याउँथे अनि उताबाट ल्याएर डिग्री त गरेको रहेछ, तर एसएलसीको पारिबाट ल्याएको रहेछ। बिहे गरेर लगे, यसो सर्टिफिकेट हेरेर त पारिबाट किनेर पो ल्याएको रहेछ, फिर्ता जाऊ नानी भन्नु भएन। यो केटाको हैसियत के छ, हाम्रो छोरी त यस्तै छ भने केटो हेर्न आयो नि, यो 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 पल्ट बजार छैन, त्यहाँका ती 12वटा सटर यसैका हुन् भने ऐश्वर्यशाली छ भने के छोरी दिए बिहे गरे। ती केटीले यसो विचार गरेन हाम्रै होला भनेको त भाडा त अर्कैले पो उठाएर लान्छ भनेपछि त अब त्यो सटर होइन चाहिँ फिर्ता जानु पनि भएन। बिहेमा पनि कहिले झुटो बोल्छन्। नर विवाह चाहिँ वृत्ति कसैको वृत्ति हर्नु हुन लाग्यो, गौवध हुन लाग्यो, ब्राह्मणको केही हिंसा हुन लाग्यो भने झुटो बोल्दा बच्छ झन् बोल्नु बल्छ। शुक्राचार्यको नीति है यो। भन्दा उहाँले बलिराजाले भने न यस्यत्यात् परो धर्मो न यस्यत्यात् परो धर्मो इति होवाच भूरियम सर्वम सोढुम अलम मन्ये रीते लिकम परम नरम। राम पृथ्वीबाट एउटा आवाज आउँछ अरे, गुरुजी म सबै कुरा सहन गर्छु, यो विश्वासघातीले चाहिँ सहन गर्दैन भन्छन् अरे पृथ्वी। बलिका र प्रहलादका वंशमा जन्मिएर म एउटा विश्वासघाती बनौँ, ब्राह्मणलाई दिन्छु भने फेरि नदिउँ, फेरि तपाईँले त परिचय के दिइसक्नुभयो भगवान भनेर, भगवान जस्तो पात्र आउँदा मैले नदिनु, तपाईँले मेरा बुद्धिमा पानी फेर्न सफल हुनु र मैले दिइनँ भने भगवानले मलाई पाता फेर्काएर पनि लानुहुन्छ। भगवानले आँटेपछि त जे पनि गर्नुहुन्छ। त्यसरी पाता फर्काएर लानुभन्दा त श्रद्धाले दिएको राम्रो नि, दिन्छु नै। शुक्राचार्यले श्राप दिए तेरो ऐश्वर्य सकियोस् भनेर, दान गर्न आँटेको चाहिँ दान गर्न सक्यो भने सकियो नि भने टसैमस गरेनन्। वास्तवमा जाको प्रिय नराम वैदेही तजिए ताई कोटी बैरी सम यद्यपि परम स्नेही। भगवानको बैरी छ, भगवानको विमुख छ भने चाहिँ जति नै प्यारो भए पनि त्यो शत्रु हो अरे क्या हाम्रो भक्तको, भगवानको द्रोही छ भने। प्रहलादले आफ्ना बाबुलाई त्याग गरिदिनु भयो, हिरण्यकश्यपलाई त्यागेर नृसिंह शरणमा जानुभयो नि। रामजीका भाइ भरतले आमा कैकेयीलाई त्याग्नुभयो, जिन्दगीभरि उहाँले आमा भन्नु भएन भरतले। विभीषणले दाजुलाई त्याग गरिदिनु भयो रावणलाई। यहाँ हेर्नु त बलि राजाले गुरुलाई त्याग गरे। ठिक छ, दान गर्न आँटेको छु, असक्यो भने सकियो। मथुराका चतुर्वेदी ब्राह्मणले पतिको आज्ञा उल्लङ्घन गरेर भगवानको शरणमा गए। त्यसो हुनाले श्राप दिनुभयो। विन्ध्यावलीले कमण्डको जल लिएर आएन, सङ्कल्प पढ्नु भएन नि त गुरुले। भगवान्ले भनेको छु म बाहुनको छोरो हुँ, ल्याउ न सङ्कल्पको जल पढिहाल्छु नि म, मैले पढिहाल्छ महासङ्कल्प, ओम तत्सत ओम तत्सत ओम विष्णु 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 विष्णु। भगवान्ले लक्षदार सङ्कल्प पढिबक्स्यो। विन्ध्यावलीले पानी तुर्क खन्याउन खोजेको बलिको हातमा त गुरुजीले त किरो भएर गएर टुटी थुन्नु भएको छ र पानी पो थोपै झर्दैन। भगवान्ले थाहा पाइबक्स्यो गुरुजी आफू पनि दान गर्नु, अर्काले दान गर्ने बेला छेक्नुभयो। एक पालि एउटा कुसाले छेडेर त त्यो टुटीमा के अड्के जस्तो छ, कुसाले यसो छेडेको त देब्रे आँखामा लागेर प्याट्टै फुटेर तारा खुन चुहाउँदै बाहिर प्रकट हुनुभयो। गुरुजी दानहारा हुन्छ है, दानका विषय बोल्न हुँदैन भन्नुभयो। महाराज जल खन्याइन। भगवान्ले महासङ्कल्प पढेर के भन्नुहुन्छ? म बलिनाम हेरेका राजाले बामन हेरेका ब्राह्मणलाई उनकै पाउले नापेका तीन पाउ भूमि तुभ्यमहं सम्प्रददे तत्सत् नमः। मैले अर्पण गरेँ भनेर जल छोड्ने बित्तिकै तत्सत् तत् नमः भने एउटा दान छोडेर अरू सबै दानमा तत्सत् नमः भन्नुपर्छ। छोरी दान गर्दा चाहिँ तत्सत् नमः भन्न हुँदैन। कन्यादान गर्दा चाहिँ माइतीको अधिकार रहन्छ अरे। विष्णु स्वरूपणे वराय लक्ष्मी स्वरूपणे कन्याम तुभ्यमहं सम्प्रददे मात्रै भन्ने, तत्सत् नमः चाहिँ नभन्नु भन्ने लेखा छ। माइतीको पनि त सेवा गर्छन्, छोरीले हुर्काउँछन्, माइतीलाई पाल्छन्, आमा बाबु पाल्छन्, सेवा गर्छन्। यसरी महाराज सङ्कल्प जल छोड्ने बित्तिकै त भगवान् चरण बढ्दै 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 गयो। एक पाउले सारा पृथ्वी नापी बक्स्यो, अर्को चरण बढाएर स्वर्ग नापी बक्स्यो, तेस्रो चरणलाई त पाउ एक पाउ कहीँ औँडी नै रहेन नि, विग्रह बढाएर आकाश नापी बक्स्यो। ब्रह्मलोक भेदन गरेर त द्वितीय चरण कमल गएको हुनाले ब्रह्माजीले कमण्डलले चरणको जल धुनुभयो, गङ्गाजल प्रकट भइन्। त्यो ब्रह्माजीले धोएको चरणै गङ्गाजलबाट प्रकट हुनुभयो। भगवान्ले भनिबक्स्यो, ए बलि, 3 पाउ दिन्छु भनेको थिइस् तैँले, 2 पाउ त मेरो अटायो, एक पाउ कहाँ राख, अब तैँले नर्क जान्छस्, ल भन्, झुटो बोल्छस्, एक करोड यो भाग्ने बेला हुँदैन, बाँधा बाँधा यसलाई भन्, यसलाई बाँधा यो भाग्ने बेला हुँदैन। वर्ण पास ल्याएर पाता फर्काएर गरुडले बाँध्नुभयो, तर बलिको मुख अँध्यारो भएन, उज्यालो मुख छ। हेर्नु, दान भएर के गर्नु? प्रभु मेरो बोल्ने अधिकार छ भन्छ, बोल्न बोल, के बोल्छस्? यद्युत्तम श्लोक भवान् ममेरितं वचो बेलिकं सुरवर्य मन्यते करो मृतम तन्न भवेत् प्रलम्बनं पदम तृतीयं कुरु शेषणि मे निजम। प्रभु धन ठुलो कि धनी ठुलो भने भने अब धन त धनीले कमाएको हुनाले धनी नै ठुलो हो नि, त्यसो भए पृथ्वीभन्दा पनि स्वर्गभन्दा मै ठुलो भएँ नि भई भने हो। त्यसो भए एक पाउ हजुरको पृथ्वीमा अटायो, एक पाउ स्वर्गमा, एक पाउ मेरो त्यो शिरमा राखेको छु। अब ठुलो भनेको हुनाले अटाउँदैन भन्नु त मिलेन। बलिराजाले शिर थापे, भगवान्ले तृतीय कमल चरण कमल राखिबक्स्यो। श्री विष्णु श्रवणे परीक्षित भवद् वैयासकी कीर्तने, वैयासकी कीर्तने प्रहलाद स्मरणे पद्म भजने लक्ष्मी पृथु पूजने अक्रूरस्तु विबन्धने कविपति दासे च सखेर्जुन सर्वस्वात्म समर्पणे बलिरभूत कैवल्य रेशाम पदम। नवधा भक्ति भगवानको गुणानुवाद सुन्नमा सर्वोपरि को भयो? परीक्षित। 7 दिन 7 रात परीक्षित राजाले अनसन बसेर कथा सुने। भगवानको गुणानुवाद गाउनमा सर्वोपरि को भयो? सुखदेव। उहाँले पनि 7 दिन 7 रात सुनाउनु भयो एकाग्रले। सुखदेवले चिन्तन गर्नमा प्रहलाद, आगामा लगाउँदा पनि भगवान्लाई भुल्नु भएन उहाँले, अग्निमा लगाउँदा पनि। चरण सेवा गर्नमा लक्ष्मीजी, एक कल्प श्रीमन्नारायण भगवान जलमा शयन गरिबक्स्यो, लक्ष्मीले चरणको सेवा गर्न नउगिकन एक कल्प लक्ष्मीले चरणको सेवा गरेको गरे। अझै त त्यस्तो चलन हरायो, अघि अघि त्यस्तो चलन थियो, चिल्लो लाउनु पर्थ्यो, मालिस गर्नु पर्थ्यो। अझै त अधिकार बराबर भयो भन्ने चलन छ, उसले उसलाई उसलाई लगाइदिए पनि हुन्छ भन्ने भयो आयो चलन। त्यो अब कुरै सक्यो, हरायो कुरै। नभए छोरी जन्माउँदाखेरि नानी जहिल्यै ज्वाइँका गोडा चिल्लाउनु भन्ने चलन थियो। त्यो लक्ष्मीजीले सिकाउनु भएको छ कि अघिदेखि। एक कल्प भगवान शयन गरिबक्छ, लक्ष्मीजीले अँ उङ्दै नहोइकन चरणको सेवा गर। पूजनमा पृथ्वी अवतार, दण्डवत गर्नमा अक्रूर, भगवानको चरण धुलीमा लोटपोट हुनुभयो। भोलि कथा आउँछ, भोलि पर्सि कथा आउँछ। दास्य भक्तिमा हनुमानजी लङ्काबाट आएपछि लक्ष्मणलाई अलिक पिर पर्यो अरे क्या, यो बाँदरले मेरो सेवा लुटिदियो भयो। किन? हनुमान लक्ष्मण चाहिँ हराएपछि मात्रै गर्ने, हनुमानजी चाहिँ भगवानको मनको भावना बुझेर सेवा गर्ने अरे। भगवानको केमा मनमा के आयो जुर्क उठे गरिहाल्ने। अन्त लक्ष्मणलाई दुखी भएको देखेर रामजीले भन्नुभयो, ए हनुमान तिमी दरबारदेखि बाहिरको सेवा गर, है लक्ष्मण अलि दुखी भए भित्रको सेवा उनीहरूलाई छोडिदेऊ भनिबक्स्यो। हनुमानजी बाहिर जानुभयो गेममा बाहिर मूल ढोकानेरि बसेर चुट्की बजाएर श्रीराम जय राम जय जय राम, श्रीराम जय राम जय जय राम, श्रीराम जय राम, अखण्ड चुट्की बजाएर दिन रात दिउँसो साँझ कतिखेरै चुट्की बजाएर बजाएर राम नै जतिखेर लक्ष्मण बाहिर जान्छन् चुटकी बजाउँछन्, जतिखेर आउनु सीता भनेका छन्, कतिखेरै 7 दिन 7 रात भइसक्यो छोड्दैन। ए हनुमान तिमीले के गरेको यस्तो, कतिखेर छोड्नु त भनेको। दरबारबाट तपाईँले मलाई बाहिर निकालिहाल्नुभयो। रामजीले हाई गर्दा आयु घट्छ भनेर म चुट्की बजाउँथेँ, कतिखेर हाई गर्नुहुन्छ कतिखेर चुट्की बजाउनु। अखण्ड चुट्की बजाएपछि जतिखेर हाई गरे नि पर्छ नि त, भएर अखण्ड बजाएको भन्नु। तिमी भित्रै जाऊ भन्नु लक्ष्मणले, म सक्ने रहेछु तिम्रो बराबर, तिमी भित्रै जाऊ भन्नु। दास्य भक्तिमा हनुमानहरू सर्वोपरि र सख्य भक्तिमा अर्जुन। हुन त भगवानका सखा धेरै भए वृन्दावनमा, तर अर्जुन बराबर। भगवानले अर्जुनलाई सखा भनेर पुकार गरेको छ। साह्रै प्यारो नरनारायण हो नि त, नर कृष्ण नारायण र नर नारायण कृष्ण नर अर्जुन हो नि। बद्रीमा नरनारायण त कृष्ण र अर्जुन हो नि त बद्रीकाश्रम। त्यसो हुनाले दास दाक्ष्य सर्वस्वात्म समर्पण बलिराभूत, सर्वस्व अर्पण आत्मसमर्पण गरेको बलिराजा। मान्छेले सबै दिन सक्छ, धन दिन सक्दैन अरे। कति कति पैसा छन्, यसो 500 रुपियाँ दिनु नभन्नु भने छैन भन्छ, छैन भन्छ अरे मान्छेले। छ पैसा त दिँदै दिन चाहिँ एउटा गाह्रो हुन्छ अरे क्या मान्छेलाई। त्यस्तो धन भागवतमा त के लेखाएको छ भने प्राण दिएर धन किन्छ मान्छेले भन्ने लेखाएको छ। प्राण दिन्छ अरे अनि धन किन्छ अरे। केमा त भन्दा कसले भन्दा तस्कर, सेवकको, वणिक, तिनजनालाई उदाहरण लिएको छ। चोरलाई अनि सेनालाई र व्यापारीलाई। चोरले घरमा यसो चोरलाई टाउको घुसाएका बेला भित्र बञ्चरा पाप्साले हानेर टाउको फुटायो भने त गयो नि, बाँचेन लिएर आउने हो। सेवकले सेनाले युद्धमा जाँदा ताता गोली मुटुबाट छिर्यो भने त गयो, बाँचेन कमाएर ल्याउने हो। सेवकले पनि अब यहाँबाट काठमाडौँ एक ट्रक माल लिएर गयो, 1 करोडको माल लिएर गयो, 2 करोड माल लिएर गयो, त्रिशुलीमा ओर्लियो ट्रक भन्दा सकियो त, त्रिशुलतिरै गयो। त्यसो हुनाले धन प्राण दिएर धन किन्छ, त्यस्तो धन पनि बलिराजाले सर्वस्व दिए। फेरि गुरुले नदे भन्दा भन्दै पनि दिए, विश्वासपूर्वक दिए। र नवधा भक्तिमा सर्वोपरि बलिराजा, बलिराजा बराबर कोही भएन। बलिराजाले नराम्रो मानेनन्। तृतीय श्री चरण कमल भगवान्ले शिरमा राखिदिइबक्स्यो। प्रहलाद आउनुभयो, लाजले भुतुक त्यति बेरै हुनुभयो। त्यति बेरै ब्रह्माजीलाई अलिक चित्त बुझेन अरे क्या। ब्रह्माजीलाई कस्तो अन्याय हो, कसैले चाहिँ यसो तुलसी पत्ता चढाउँदै खुसी पनि, कसैले त्यो सबै तिनै लोक दिइसक्यो, अझै बाँधेको बाँधे लडाएको लडाइ, के अचम्म हो भने ब्रह्माजीलाई चित्त बुझाएर हिँड्छ। उठ्नु भएको थियो, विन्ध्यावली पनि उठिन्। अब स्त्री जाति उठे जस्तो बोल्नु भएन भनेर बोला बोला त्यहीँ भन्नुभयो। बलिका मनमा के आयो भने जे भए पनि झुटो चाहिँ बोलिएन, अलिकति अभिमानको अङ्कुर चाहिँ पलायो अरे क्या, अहङ्कार थोरै मनमा। विन्ध्यावलीले थाहा पाइन्। विन्ध्यावली 4 कदम अगाडि थिइन् अरे भक्तिमा। पत्नी भनिन्, अब पतिका मनमा अहङ्कार आयो, अब सबैको अगाडि पतिलाई गाली गर्न पनि भएन, केही भन्न पनि भएन, इज्जत राख्नु पऱ्यो नि। अनि हात चाहिँ भगवान्तिर जोडेर गएर पतितिर हेरिन् अरे, गल्बो तपाईँले गल्लो बोल्नुभयो के भन्छन्? क्रीडार्थमात्मन इदं जगतं कृतं ते स्वाम्यं च तत्र कुदिय परैष कुर्यो कर्तो प्रभो तव किमस्य तमावहन्ति त्यक्तर्य तदपरोपित कर्तृबाधा। हे भगवान, यो विश्व ब्रह्माण्ड हजुरले क्रीडा गर्न बनाएर बनाएको फुलबारी हो हजुरको, यो विश्व ब्रह्माण्डको सम्पदा सबै हजुरको हुन पनि हो नि त। हामी जन्मिएर आउँदा हाम्रा नाममा राजीनामा थियो त कतै जग्गा जमिन, ब्याङ्कमा खाता खोलेको थियो हाम्रो, केही नै थिएन नि, रितै आएको नि। एउटा चिज चाहिँ जन्मिँदा ल्याउँछ अरे क्या मान्छेले, एउटा चाहिँ ल्याउँछ शरीर, जाँदा चाहिँ त्यो पनि लान पाउँदैन अरे। किन अरे भने मान्छे कति बाटो आउँदो रहेछ भनेदेखि विदेशबाट आउनेले सुन खाएर आउँछन् अरे क्या, अनि यहाँ आएर अपरेसन गरेर निकाल्छन् अरे। सुन खाएर आउनु, कसै कसैले पिँडुला काटेर त्यहाँभित्र सुनका ढिक्का राखेर पातला पातला राखेर अनि त्यहाँबाट अपरेसन गरेर यहाँ बाँधेर आए घाउ, अनि यहाँ आएर निकाल्छन् अपरेसन गरेर। त्यसै गरी लैजाला मान्छेले भने भगवान्ले शरीर नजाने व्यवस्था गरिदिएको छ। शरीर नै खरानी बनाउनुपर्छ, अब त लान परेन नि त, केही लानै पाएन नि त।
कसैको शरीर जाँदैन, नलाने व्यवस्था नभए त आउने व्यवस्था त छ नि त, शरीर आउँछ सानैमा भए पनि। त्यसो हुनाले त्यस्तो सम्पत्ति हुँदाहुँदै पनि मान्छेले दिँदैन। एकजना पण्डितजी हुनुहुन्छ मेरो साथी, नाम त नल्याउँ, उहाँको टङ्गी सिन्गारीमा 10 कट्ठा जग्गा छ क्या, दामी। छोराले राष्ट्र ब्याङ्कमा छोरा बुवा त्यो बेचेर अलिक एउटा केही उद्योग खोलौँ केही गरौँ न भने, म जिउँदै हुन्छ त्यो दिन्न बेच्न भन्नुभयो। जिउँदै हुँदा दिन्न मरेर त लाने त होइन नि, दिनु भएन, दिनु भएन भनेपछि त भनेको मतलब हामी सबै त्यस्तै हौँ। म जिउँदै गर्न दिन्न भनेपछि त कस्तो अचम्म रहेछ। आखिर जाँदा लाँदैन भने त कन्ठै छ नि, लगिँदैन कन्ठै छ नि। छोराछोरीले कमाउँछन् भन्ने पनि थाहा छ, गरी खान्छन् देखिसकेका छ, गरी खाइसकेका छन्, तर यस्तो लोभ हुँदो रहेछ कि त्यो चलाउन मन लाग्दैन, छुनै मन लाग्दैन। विलक्षण छ भगवान्को लीला। तर त्यस्तो धन बलिले दान गरे। यहाँ अचम्म कुरा त्यो छ क्या, सर्वोपरि किन राख्यो त बलिलाई? सर्वस्वात्म समर्पण बलिरभूत कैवल्य रेशाम पदम भन्नलाई त्यति ठुलो त्याग गरे बलि राजाले। विद्यावलीले त्यसो भनेपछि नि भगवान्ले क्रीडा गर्नका निमित्त बनाएको भूमि हो यो। हामीले अघि नै भगवान् आउने बित्तिकै गाई लिन्छौ, रथ लिन्छौ, घोडा लिन्छौ, सर्बत बनाऊ, हौली बनाऊ भन्नुहुन्थ्यो कि त? के भन्नु पर्थ्यो? त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितं तेन त्वदङ्घ्रिकमले रतिं मे यस्य यच्छ शाश्वतीं। हे प्रभु, यो सबै हजुरको मैले हजुरलाई अर्पण गरेको भन्नु पर्थ्यो। त भगवान्को चिज भगवान्ले अर्पण गर्दा खुसी हुनुहुन्छ त? किन हुनुहुन्न? कसैले घरमा नोकर राखेर परदेश गयो 6 महिनाका लागि, अमेरिकातिर गयो, त्यो नोकरले त्यो घर बडार कुँडार सरसफाइ गरी ओरी बुट बिट राम्ररी गोडमेल गरेर हराभरा फुल फुलाएर टक्क बनाइदियो। 6 महिनापछि मालिक आउँदा ल आफ्नो घर जिम्मा लिनु सही भन्दा त मालिक खुसी हुँदैन त भने। भान्से राखेका भान्सेले नुन खोर्सानी मसला टटक्क मिलाएर राम्रो भोजन बनाएर भान्सेलाई घरका मालिकलाई दियो भने त्यो सबै सामान दाल चामल त मालिककै हो नि, तर उसले राम्रो बनाएर बनाइ तुल्याइदियो भने के मालिक खुसी हुँदैन र? भान्सेदेखि आफ्नै चिज त हो। त्यस्तै हामी भान्से मात्रै अरे, चिज चाहिँ भगवान्को, चिज भगवान्को, हामी भान्से मात्रै। विन्ध्यावलीले भने त्वदीयं वस्तु गोविन्द भन्नु पर्थ्यो, तपाईँले के लिनुहुन्छ भनेर जसरी भन्नुहुन्थ्यो, के को तपाईँले दान गर्नुहुन्छ भने जस्तो कुरा नि। यो भगवान्को चिज भगवान्लाई दान गर्दा झुटो बोलिएन भन्ने कुरो झुटो बोलिहाल्यो नि। भगवान्को चिज भगवान्लाई दिएँ भन्दा झुटो बोलिएन नि त भन्ने बित्तिकै पानी पानी भई बलि अब अभिमान शान्त भयो। ब्रह्माजीले भन्नुभयो, यत्पादयो रसदधि सलिलं प्रदाय दुर्वाङ्कुरैरपि विधाय सतीं पर्या अप्युत्तमां गतिमसौ लभते। भगवान, कोही भक्तले चाहिँ एक आचुनी जल, एउटै थोको पुष्प, एउटा फल, एउटा तुलसीको पत्र चढाउँदा खुसी भएर भइभाग्दैन। कसैले चाहिँ तिनै लोक दिँदा पनि पाता फर्काएर बाँध्ने भने के हो यो भन्दा त भगवान्ले भनिबक्स्यो, ब्रह्माजी जति जति म बाँध्दैछु त्यति त्यति बाँधिँदैछु अरे, म बाँधिँदैछु। हुन पनि हो, एक थोपो चन्दन भगवान्लाई अर्पण गर्यो भने भगवान्ले ऋणी मानिबक्सिन्छ अरे, ऋण लगायो मलाई यसले भनिबक्सिन्छ अरे भगवान। जे अर्पण गरे पनि त्यो भगवान्ले ऋणै मान्नुहुन्छ अरे क्या हाम्रो। त्यसकारण त जहीँ पनि इतिहास पुराणमा के सुनिन्छ भने भगवान्ले दर्शन दिने बित्तिकै वरदान माग भनेको सुनिन्छ नि कहीँ पनि। त्यो उऋण हुन अरे क्या भगवान्ले, उसको ऋण भयो नि त आफूलाई, त्यो वरदान दिएपछि उऋण भयो नि त। केही मागेन, बिल्कुलै मागेन भने चाहिँ दुध खाने छोराछोरीलाई आमाले हेरचाह गरे जस्तो भगवान्ले हेरचाह गर्नुपर्छ अरे, छोड्नु हुँदैन अरे भक्तलाई। अन्त पराधीन को चाहन्छ? त्यही कारणले भगवान् माग माग भनिबक्छन् जसलाई पनि। त्यो ऋणबाट मुक्त त पैसाको सामान दिएपछि त दोकानदार मुक्त भयो नि त, मुक्त भयो। हामीले यो चन्द्रसिंह राइस मिललाई चामल राखेका थियौँ 46 क्विन्टल, 3-4 क्विन्टल अझै बाँकी रहेछन्। जहिले म जान्छु यो चामल लानु न, यो तपाईँलाई हामीलाई खाली गरिदिनु भन्छ जहिले, अर्काको भार हुँदो रहेछ नि त। त्यसो हुनाले त्वदीयं वस्तु गोविन्द भन्नु नै सर्वोपरि रहेछ। ब्रह्माजीले त्यसो भनेपछि भगवान भनिबक्नुहुन्छ म बाँधिँदैछु, मैले त यिनलाई यसको बदलामा सुतलोकको राजा बनाउँछु। अब त्यति मात्रै उनले पुग्दैन, म द्वारपाल भएर गदा लिएर उसका दरबारको ढोकामा बस्छु, शत्रुबाट रक्षा गर्छु एक कल्प, अर्को कल्पमा यिनलाई स्वर्गको इन्द्र बनाउँछु। ल हेर्नुहोस् दानको महिमा। र बलिराजा भगवान्ले त्यसो भनिबक्स्यो, प्रहलाद आउनुभयो, बलि जाऊ सुतलोकमा गएर आनन्दले राज्य गरेर बस, सुख भोग भोगेर बस भनिबक्स्यो। प्रहलाद सहित बलिराजा सुतलोक गए। यो प्रसङ्ग पितृ श्राद्धका दिन पाठ गऱ्यो भने ठुलो पितृ कल्याण हुन्छ भन्ने लेखा छ। अगाडि एक दिन सूर्यवंशी राजा सत्यव्रत कृतमाला नदीमा स्नान गरेर तर्पण गर्न लागेका थिए। हातमा एउटा माछो आयो, जलमा फ्याँक्नु पर्यो, माछो आएछ भनेको मलाई नफ्याँक्नुहोस्, जल जन्तुले खान्छन् भन्यो। अनि कमण्डलमा राखे, तुरन्त भरियो त्यो त बढेर, म त अटाइन्न त यहाँ महाराज भन्यो। ठुलो कराईमा राख्नुभयो, बढिहाल्यो, म त अटाइन्न त यहाँ भन्यो। होइन तपाईँ को जलजन्तुले बोले त सुनेको थिएँ नि त मैले भन्दा आजका 7 दिनमा आकस्मिक प्रलय हुन्छ, समुद्रको जल भरिएर आउँछ, तपाईँले अन्नको बीज नाउमा राख्नु, सप्तर्षिसहित नाउमा बस्नु, एक सिंह भएको म माछो भएर आउँछु, बासुकी नागले त्यो नाउ मेरा सिंहमा बाँध्नु, म तिमीलाई ज्ञान बताउने छु, अनि त्यो जल समाप्त भएपछि म तिमीलाई छोडेर अन्तर्ध्यान हुनेछु भएर ती माछा त अन्तर्ध्यान भए। राजा सत्यव्रत पनि उनी अहिलेका मनु हुनु हो, वैवस्वत मनु हुनु उहाँ, र उहाँले विचार गरेर बस्नु भएको थियो। नभन्दै केही दिनपछि त समुद्रको जल भरिँदै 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 आएर सारा पृथ्वी डुबायो, उतारो आफूलाई। उहाँले अन्नको बीज भेला गर्नुभएको थियो, नाउमा राख्नु, सप्तर्षिहरू आउनुभयो, सप्तर्षि नाउमा चढ्नुभयो। भगवान्ले एक सिंह भएको मत्स्यावतार धारण गरेर आइबक्सियो। मत्स्यावतार भगवानको मत्स्य भएर आइबक्सियो, बासुकी नागद्वारा बाँधे। सत्यव्रत राजाले आफू नाउमा चढे, भगवान्ले वहन गर्दै गर्दै राजाले विविध प्रश्न गरे, उहाँले भगवान्ले उत्तर गरिबक्स्यो। 14,000 श्लोकले युक्त भएको मत्स्य पुराण तयार भयो। सत्यव्रत राजा र भगवानको संवादमा प्रलयकालीन जल पूर्ण भयो। राजाले राम्रो स्तुति गरेको प्रसङ्ग छ यहाँ। जल पूर्ण भयो र नाउ गएर भगवान अन्तर्ध्यान हुनुभयो। यता ब्रह्माजीको वेद हयग्रीव दानवले हरण गरेको थियो। मत्स्य भगवानले गएर हयग्रीव दानवको वध गरेर ब्रह्माजीको वेद फर्काएर ब्रह्माजीलाई दिएर भगवान अन्तर्धान हुनुभयो। वेदको रक्षा, पृथ्वीको रक्षा, भक्तको रक्षा, गौको रक्षाका लागि भगवानको अवतार हुन्छ। यसरी अष्टम स्कन्धका पावन प्रसङ्गहरू पूर्ण गरिए। अब नौ स्कन्धमा बहुत सुन्दर प्रसङ्गहरू छन्। अम्बरीश महाराजको पावन चरित्र, रामायणको दिव्य कथा, परशुराम चरित्र, कृष्णावतार उपक्रम छन्। अस्तु गोविन्द भगवानको। हरे गोपाल हरे गोविन्द हरे गोपाल हरे।
हरे गोपाल हरे गोविन्द हरे गोपाल हरे दामोदर दीन दयालु हरे दामोदर पुरुषोत्तम दीन दयालु हरे गोविन्द हरे गोपाल हरे गोविन्द हरे गोपाल हरे
हरे गोपाल हरे।
मधुसूदन दीन दयालु हरे
मधुसूदन दीन दयालु हरे।
गिरिवरधर दीन दयालु हरे